안녕하세요. नमस्ते सबैजनालाई। आज चाहिँ हामी यो च्याप्टर 9 को छङ्गो मुना चाहिँ लिएर आएका छौँ। आज चाहिँ हामी यो छङ्गो मुनाको बारेमा छौँ। आज हाम्रो च्याप्टर 9 को छङ्गो मुनाको टपिक चाहिँ हानगुकिने कोरियनहरूको शिक्षा खाना। हानगुकिन कोरियन मान्छे, ए भनेको को, शिक्षा भनेको खाना, कोरियनहरूको चाहिँ खाना। हानगुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ छोरो भनेको प्राय विशेष गरी फाप भनेको भात, थुक भनेको सुप, फान्छान उरो भनेको साइड डिस, खानासँग खाइने एक्स्ट्रा परिकारलाई के भन्छ? फान्छान भन्छ। यसरी कोरियन मान्छेहरू चाहिँ प्राय विशेष गरी भात, सुप, फान्छान उरो भनेको साइड डिसद्वारा फोसङदेन भनेको बनेको, समावेश भएको, फोसङथेदा भनेको मिलेर बन्नु, समावेश हुनु। यसको मिनिङ के हुन्छ? फोसङथेदाको मिनिङ के हुन्छ? मिलेर बन्नु, दुई वा त्योभन्दा बढी कुरा मिलेर बन्नु, मिलेर बन्नु अथवा समावेश हुनु भन्ने मिनिङ दिन्छ फोसङथेदा। यसरी कोरियन मान्छेहरू चाहिँ प्राय भात, सुप, फान्छान उरो भनेको फान्छान साइड डिस मार्फत फोसङदेन मिलेर बनेको अथवा समावेश भएको शिक्षाहरू हाम्निदा खाना खान्छन्। फाबुन भनेको खाना चाहिँ हानगुक सारामदुरे कोरियन मान्छेहरूको छुसीकुरो मुख्य खानाको रूपमा, यो भात चाहिँ कोरियन मान्छेहरूको छुसीकुरो मुख्य खानाको रूपमा साल्लो भनेको चामलद्वारा छिट्टाबाट छिसुमिदा बनाइन्छ। फुगुन भनेको सुप चाहिँ खुङमुरी इन्नुन भनेको चाहिँ झोल कुरा, खुङमुल भनेको झोल कुरा, इन्नुन भनेको रहेको उम्सुकुरो भनेको खानाको रूपमा। यसरी फुगुन भनेको सुप चाहिँ खुङमुरी इन्नुन भनेको झोल कुरा रहेको उम्सीकुरो खानाको रूपमा। थेन्जाङगुक भनेको थेन्जाङ सुप, यो भनेको चाहिँ कस्तो भन्दाखेरि यो थेन्जाङ सुप भनेको चाहिँ कस्तोलाई भन्छ भन्दाखेरि चाहिँ एउटा सोयाबिन पेस्टको सुप हो, जुन चाहिँ पानी, तरकारी, मासु, माछा वा टोफू लगायतको मिश्रणले के बनाइन्छ? थेन्जाङगुक बनाइन्छ। यो भनेको के हो? थेन्जाङगुक भनेको सोयाबिन पेस्टको सुप हो, जुन चाहिँ पानीमा चाहिँ तरकारी, मासु, माछा वा अन्य टोफूहरू मिलाएर बनाएको सुप हो। इना अथवा मियकुक भनेको सामुद्रिक लेउबाट बनाएको सुप, जुन चाहिँ आमाले बच्चालाई जन्म दिएपछि आमाको कृपा गुणलाई सम्झेर चाहिँ खाइन्छ भने अर्को जन्मदिनमा पनि के खाइन्छ? मियकुक खाइन्छ। यसरी थेन्जाङगुक भनेको चाहिँ सोयाबिन पेस्टको सुप र मियकुक भनेको समुद्रिक लेउको सुप, दुङ इत्यादि थाङहान छौनीका सुविधा भनेको विभिन्न प्रकारहरू रहेका छन्। यसरी थेन्जाङगुक भनेको चाहिँ कसरी बनाइरहेछ भन्दाखेरि पानीमा चाहिँ यो थेन्जाङगुक चाहिँ पानीमा तरकारी, मासु, माछा वा टोफू मिलाएर बनाइन्छ भने मियकुक चाहिँ समुद्री लेउबाट चाहिँ यसलाई बनाइन्छ, जुन चाहिँ आमाले बच्चालाई जन्म दिइसकेपछि अथवा हरेक जन्मदिनमा के खान्छ? मियकुक खान्छ। यसरी थेन्जाङकुक अथवा मियकुक इत्यादि विभिन्न प्रकारका चाहिँ विभिन्न प्रकारहरू रहेका छन्। यसरी सुप चाहिँ झोल कुरा रहेको खानाको रूपमा थेन्जाङकुक भनेको सोयाबिन पेस्टको सुप र मियकुक भनेको समुद्रिक झारको चाहिँ समुद्रिक लेउको सुप इत्यादि विभिन्न प्रकार थाङहान अथवा यरखाजी विभिन्न प्रकारका प्रकारहरू रहेका छन्। थाङहानलाई हामीले यसरी यरखाजी भन्न नि मिल्छ, यरखाजी रहेका छन्। अब फान्छान चाहिँ खिम्चिना, खिम्ची भनेको फेचुबाट बनाएको कोरियाको मुख्य फान्छान हो। फान्छानुन साइड डिस चाहिँ खिम्चिना भनेको खिम्ची अचार अथवा नामुल भनेको सब्जी। यहाँ तपाईँले यहाँनिर नामुललाई तपाईँले यहाँ गेडागुडीको टुसा भन्न पाइँदैन। यहाँ तपाईँले जस्तै नामुल भन्यो भने चाहिँ के हुन्छ? भटमासको गेडागुडीको टुसा भन्ने हुन्छ भने यो नामुलले यहाँ अर्थ के दिन्छ? सब्जी भन्ने अर्थ दिन्छ। जस्तै सिगुम्छी भनेको पालुङ्गो हो नि, सिगुम्छी नामुल भन्यो भने पालुङ्गोको साग भन्ने अर्थ हुन्छ। यसरी।
त्यसै गरी मिनारी नामुल भन्नु भने के हुन्छ? मिनारी नामुल भन्नु भने के अर्थ दिन्छ यसले? धनियाँ जस्तै साग भन्ने अर्थ दिन्छ। यसरी यहाँनिर तपाईँले नामुल भन्ने बित्तिकै तपाईँले गेडागुडीको टुसा भन्नु मिल्दैन। अगाडि थोङनामुल भन्यो भने चाहिँ भटमासको टुसाहरू गेडागुडीको टुसा भयो। तर नामुलको यहाँ अर्थ के दिन्छ यसले? साग। जस्तै हाम्रो गाउँघरतिर के गरेको हुन्छ भन्दाखेरि सागहरूलाई सुकाएर गुन्दुक बनाएको हुन्छ नि, हो त्यस्तोलाई पनि नामुल भनिन्छ। यसरी सिगुम्ची भनेको पालुङ्गो, नामुल भनेको अब साग, पालुङ्गो साग। मिनारी नामुल भन्नु भने के रहेछ? मिनारीको चाहिँ धनियाँ जस्तै साग। यसरी यो नामुलको बारेमा पनि तपाईँले यसलाई टुसा मात्रै होइन कि यो एउटा के पनि हो, साग पनि हो। यसरी फान्चान चाहिँ खिम्ची भनेको चाहिँ के रहेछ? फेछुबाट बनाएको अचार खिम्ची। नामुल भनेको विभिन्न साग के अरे सागहरू बाट बनाएको नामुल। ग्वा खाच्छी भनेको सँगै, फापे ख्यथोरा भनेको भातमा चाहिँ ख्यथोरा भनेको सँगै राखेर, माथि राखेर। फान्चान चाहिँ खिम्ची र नामुलसँग सँगै, फाबे भनेको भातमा ख्यत थोर्य थपेर सँगै राखेर, ख्यथुल्दा भनेको मिनिङ, ख्यथुल्दा भनेको सँगै राख्नु, थप्नु, खानामाथि राख्नु, थप्नु भन्न खोजेको हो। यसरी भातसँग सँगै ख्यथोरा भनेको ख्यथोर्य सँगै राखेर माथि राखेर, मङ्नुन भनेको खाने कुरो खानाको रूपमा, हामके शिक्षा हानु सँगै खाने, सारामदुल गाने मान्छेहरू गाने भनेको बिचमा नानुव मङ्नुन बाँडेर खाने गसी कुरा चाहिँ इल्बान जगिमिदा सामान्य हो, साधारण हो। 식당에서는 रेस्टुरेन्टमा चाहिँ 식사 हाल्दैनन् खाना खाने बेलामा चाहिँ 보통 प्राय 반찬이 भनेको साइड चाहिँ मुर्यो भनेको निशुल्क 제공됩니다 के हुन्छ, उपलब्ध हुन्छ। यसको लागि चाहिँ तपाईँले पैसा दिनु पर्दैन, यो निशुल्क हुन्छ। यसलाई चाहिँ हामीले मुरेको सिमिलर 공짜 무상 पनि भन्नुहुन्छ, निशुल्क भनेको 무상 제공됩니다 उपलब्ध हुन्छ। 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ 가족과 함께 परिवारसँग सँगै 식사하는 것을 खाना खाने कुरालाई 중요하게 महत्त्वपूर्ण रूपमा 생각하며 विचार गर्दै सोच्दै 함께 음식을 भनेको सँगै खानालाई 나누는 भनेको बाँड्ने, 것을 कुरालाई 소중히 भनेको बहुमूल्य रूपमा अथवा महत्त्वपूर्ण रूपमा, मूल्यवान रूपमा कुरालाई चाहिँ 소중하다 भनेको महत्त्वपूर्ण हुनु, मूल्यवान हुनु। 소중히 भनेको हामीले महत्त्वपूर्ण रूपमा अथवा मूल्यवान रूपमा 여깁니다 विचार गर्छन्, सोच्छन् अथवा लिन्छन्। 여기다 भनेको विचार गर्नु लिनु, यसको सिमिलर यसलाई हामीले 생각하다 भन्नुहुन्छ। 여기다 생각하다, 사고하다, खोर्यादा सोच्नु। 여기다 अथवा 생각하다 भनेको सोच्छन् अथवा लिन्छन् अथवा विचार गर्छन्। यसरी कोरियन मान्छेहरू चाहिँ एक आपसमा चाहिँ सँगै खाना खाने, सँगै बाँडेर खाना खाने कुरालाई के गर्छन्? मूल्यवान अथवा महत्त्वपूर्ण रूपमा लिन्छन् अथवा सोच्छन्। यसपछि हामी जाउँ अर्को प्यासेजमा। 최근에는 भनेको आजकल चाहिँ यसलाई हामीले 요즘 पनि भन्न मिल्यो। 요즘에는, 요즘 अथवा 최근 भनेको आजकल चाहिँ 외식 हो। 외식 भनेको जस्तै घरमा खाना नखाएर बाहिर गएर विभिन्न फ्यामिलीहरू मिलेर चाहिँ बाहिर गएर खाना खाने कुरालाई के भनिन्छ? 외식 भनिन्छ है। यसरी 집에서 나가서 घरबाट चाहिँ बाहिर गएर 밥을 먹는 것을 भनेको भात खाने कुरालाई 말합니다 जनाउँछ अथवा 식사하는 것을 말합니다। त्यसलाई के भनिन्छ? 외식। घरमा खाना नखाएर बाहिर खाना खाने कुरालाई के भनिन्छ? 외식 भनिन्छ। 요즘에는 अथवा 최근에는 आजकल चाहिँ 외식이 भनेको बाहिर खाना खाने, 증가하면서 भनेको वृद्धि हुँदै अथवा 늘어나면서 높아지면서 증가하다 늘어나다 भनेको बढ्दै जानु अथवा 높아지다 उच्च हुँदै जानु, 높아지다। यसरी 증가하면서 वृद्धि हुँदै 다양한 विभिन्न प्रकारका 음식을 भनेको खाना 제공하는 उपलब्ध गर्ने 식당이 रेस्टुरेन्ट 많아지고 धेरै हुँदै गएको छ। अनि 편의 भनेको सहजता, सहज, सहजता, 를 위해 भनेको लागि, 편의를 위해 भनेको सहजताको लागि, 키오스크 भनेको कियोस्क एउटा मेसिन हो। 키오스크 भनेको एउटा के हो? कियोस्क एउटा मेसिन हो। 키오스크 भनेको कियोस्कलाई 사용하여 प्रयोग गरेर 음식을 खाना 주문하는 अर्डर गर्ने 가게가 पसल नुरनागो 있습니다 वृद्धि भइरहेको छ अथवा 증가하고 있습니다, 높아지고 있습니다, 확대되고 있습니다, वृद्धि भइरहेको छ। यहाँनिर तपाईँले खियोसुकु भनेको यस्तो मेसिन हो जुन मेसिनबाट टिकट किन्ने कुरा पनि हुन्छ। खियोसुकु मेसिनबाट तपाईँले फ्यो भनेको फेरुल सादा विभिन्न बसहरूको, त्यस्तै गरी सिनेमा हलहरूको, रेलहरूको, बिमाहरूको टिकट किन्ने, त्यसको टिकटको भुक्तानी गर्ने, त्यसै गरी तपाईँले चाहिँ विभिन्न मालसामानहरूको चाहिँ पैसाहरू भुक्तानी गर्ने, त्यसै गरी तपाईँले विभिन्न अस्पतालहरूको, सपिङ मलहरूको, सरकारी कार्यालयहरूको चाहिँ तपाईँले जानकारी दिने, त्यस्तै गरी तपाईँले विभिन्न फास्टफुडहरू अनि खानाहरू के गर्ने अर्डर गर्ने एउटा स्वचालित मेसिन के हो यो खियोसुकु हो, जसमा चाहिँ तपाईँले चाहिँ खाना अर्डर गर्ने मात्र होइन कि तपाईँले टिकटहरू किन्ने, त्यसै गरी किनेको सामानलाई भुक्तानी गर्ने, त्यसै गरी तपाईँले चाहिँ विभिन्न अस्पतालहरूको, विभिन्न संस्थाहरूको जानकारी दिनको लागि प्रयोग गर्ने एउटा स्वचालित मेसिन के हो खियोसुकु। आजकल चाहिँ यही खियोसुकुलाई प्रयोग गरेर खाना अर्डर गर्ने पसल पनि के हुँदै गइरहेको छ अरे, वृद्धि हुँदै गइरहेको छ। खियोसुकु खाना अर्डर गर्ने सहित टिकट किन्ने, जानकारी दिने, भुक्तानी गर्ने सम्पूर्ण कुरामा चाहिँ हामीले खियोसुकुलाई प्रयोग गर्न सक्छौँ। जहाँ चाहिँ एउटा टच स्क्रिन हुन्छ, त्यो टच स्क्रिन मार्फत हामीले चाहिँ खानाहरू अर्डर गर्न सक्छौँ। त्यसपछि खियोसुकु, अब खियोसुकुल कियोक्सलाई, यो इङ्ग्लिस हो यो कियोक्स, खियोसुकुल कियोक्सलाई इयोङ हामीन प्रयोग गर्यो भने थची सुकुरिन टच स्क्रिन, टचलाई थची स्क्रिनलाई सुकुरिन, थची सुकुरिनुल थोङे टच स्क्रिन मार्फत, कुरुल थोङे भनेको मार्फत मेन्युल खानाको मेन्युलाई सन्तेक हागो अथवा खोरुगो, सन्तेक हागो खोरुगो छानेर ख्यल्जे काजी भुक्तानीसम्म, ख्यल्जे नाकु नेदा छिगुल छिगुप भनेको भुक्तानी, भुक्तानीसम्म हान भने एकै पटकमा हाल्सु इस गर्न सक्ने भएर मेउ आजु मुछक मोप्सी नमु ज्यादै 편리합니다 सहज छ। खियोसुकुल कियोक्सलाई इयोङ हानु प्रयोग गर्ने 방법은 तरिका चाहिँ 간단합니다 सहज छ, 단순합니다 सहज छ। 원하다बाट 원하는 भनेको चाहेको, 메뉴와 भनेको र 개수 भनेको सङ्ख्या, कतिवटा अर्डर गर्ने हो, 개수 भनेको सङ्ख्या, मेनु र सङ्ख्या कतिवटा तपाईँले खाना कतिवटा अर्डर गर्ने हो, 개수 भनेको सङ्ख्या, सु भनेको सङ्ख्या, अप्सन भनेको अप्सनलाई 선택한 후 अथवा 고른 후에 छानिसकेपछि 결제 버튼을 भनेको भुक्तानीको बटनलाई 누르고 थिचेर 카드나 कार्ड अथवा मोबाइल 결제를 통해 मोबाइल भुक्तानी मार्फत 결제하면 भुक्तानी गर्यो भने 됩니다 हुन्छ। 주문이 भनेको अर्डर, 완료되다 भनेको पुरा हुनु, 완료되다 त्यस्तै गरी 완성하다 마무리하다 पुरा हुनु, पुरा भयो भने 영수증이 भनेको बिल चाहिँ 출력됩니다 बाहिर आउँछ। यसरी बिल चाहिँ मेसिनबाट के आउँछ, बाहिर आउँछ। 출력 भनेको आउटपुट हुनु, कि आउटपुट प्रिन्ट भएर के हुनु, आउटपुट हुनु। 출력됩니다 output हुन्छ अथवा बाहिर आउँछ, प्रिन्ट भएर बाहिर आउँछ। त्यसपछि हामी अब हेरौँ खियोसुकुल कियोक्सलाई इयङ हामी प्रयोग गर्यो भने मेन्युल भनेको खानाको मेन्युलाई, यसलाई हामीले छारिमफ्यो नै भन्ने मिल्छ है, मेन्युको सिमिलर छारिमफ्यो, छारिमफ्योरुल छासै विस्तृत रूपमा डिटेल रूपमा खोदाबाट फोल्सुइतको हेर्न सकिन्छ। अनि छुमुनुल भनेको अर्डरलाई पारुगे छिटो गरी हाल्सु सुविधा गर्न सकिन्छ। खियोसुकु थकुने कियोस्कको कारणले कृपाले सारामदुरी मान्छेहरूले खानफेन हागे खानदान हागे खानदान हाता खानफान खानफेन सहज हुनु, खानफेन हागे सहज गरी उम्सिगुल खानालाई छुमुन हाल्सु त्यसमिदा अर्डर गर्न सक्ने भए। यसरी कियोस्कको कारणले चाहिँ मान्छेहरूले खानालाई चाहिँ सहज गरी अर्डर गर्न सक्ने भए। यसरी यो चाहिँ हाम्रो च्याप्टर 9 को चाहिँ सङ्गम हुन। यसरी म यसको नेपाली एकचोटि सरसर्ती फेरि भनिदिन्छु। तपाईँहरूले नामुल भन्ने बित्तिकै तपाईँहरूले गेडागुडा टुसा भन्ने मात्रै नबुझ्नु होला, नामुल भनेको साग पनि हुन्छ, तर सागसब्जी भनेको फेरि साग भनेको सागसब्जी भनेको तपाईँहरूले चाहिँ हुन्छ नि यो भ्यान्टाहरू प्याजहरूमा जान्न यो नामुल भनेको एउटा जसले साग मात्रै जनाउँछ।
त्यसपछि अब हामी यसको म नेपाली फेरि भनिदिन्छु। कोरियनहरूको खाना। कोरियन मान्छेहरू चाहिँ विशेष गरी भात, सुप, खानसान साइड डिसद्वारा चाहिँ मिलेर बनेको 식사를 합니다। खाना खान्छन्। भात चाहिँ कोरियन मान्छेहरूको विशेष खानाको रूपमा, मुख्य खानाको रूपमा चामलद्वारा बनाइन्छ। सुप चाहिँ झोल कुरा भएको खानाको रूपमा थेन्जाङगुक भनेको सोयाबिन पेस्टको सुप अथवा समुद्रको लेउबाट बनाएको सुप इत्यादि विभिन्न प्रकार रहेका छन्। कोरियन खानसान भनेको खानासँग खाइने साइड डिस चाहिँ किम्ची भनेको फेचुबाट बनेको अचार र नामुलको खाची भनेको सागसँग सँगै फाबे ख्याथुरा भनेको भातमा सँगै राखेर खाने खानाको रूपमा सँगै खाना खाने मान्छेहरू बिचमा बाँडेर खाने कुरा चाहिँ सामान्य हो, साधारण हो। रेस्टुरेन्टमा खाना खाने बेलामा प्राय खानसान साइड डिस चाहिँ निःशुल्क रूपमा उपलब्ध हुन्छ। कोरियन मान्छेहरू चाहिँ परिवारसँग सँगै खाना खाने कुरालाई महत्त्वपूर्ण रूपमा विचार गर्दै सँगै खानालाई बाँड्ने कुरालाई मूल्यवान रूपमा, महत्त्वपूर्ण रूपमा सोच्छन् अथवा विचार गर्छन्। आजकल चाहिँ बाहिर खाना खाने कुरा चाहिँ बाहिर हुइसिकी भनेको बाहिर खाना खाने कुरा वृद्धि हुँदै विभिन्न खानालाई चाहिँ उपलब्ध गर्ने रेस्टुरेन्ट पनि बढ्दै गएको छ। अनि सहजताको लागि कियोस्कलाई प्रयोग गरेर खानालाई अर्डर गर्ने पसन्द पनि वृद्धि हुँदै गइरहेको छ। कियोस्कलाई प्रयोग गरे भने टच स्क्रिन मार्फत मेनुलाई छानेर भुक्तानीसम्म एकैपल्टमा गर्न सक्ने भएर ज्यादै सहज छ। कियोस्कलाई प्रयोग गर्ने तरिका सामान्य छ। चाहेको मेन्यु र सङ्ख्या अप्सनलाई छानेपछि भुक्तानी बटनलाई चाहिँ थिचेर कार्ड अथवा मोबाइल भुक्तानी मार्फत भुक्तानी गर्यो भने हुन्छ। अर्डर पुरा भयो भने बिल चाहिँ बाहिर आउँछ अथवा आउटपुट हुन्छ। कियोस्कलाई प्रयोग गर्यो भने मेनुलाई विस्तृत रूपमा हेर्न सकिन्छ अनि अर्डरलाई छिटो गरी गर्न सकिन्छ। कियोस्कको कारणले मान्छेहरूले सहज गरी खाना अर्डर गर्न सक्ने भए। त्यसरी हाम्रो च्याप्टर 9को छङ्गो यसरी पुरा हुन्छ। अनि 감사합니다। 수고했어요। बाँकी हामी पछि च्याप्टरको बारेमा लिएर आउनेछौँ। 네, 감사합니다।